धार्मिक आस्थाले नेवार समुदायले मान्दै आएको लाखे नाच प्रवर्धन गर्न नेवार देय् दबू सुनसरी समितिले प्रतियोगिता सम्पन्न गरेको छ। लोक संस्कृति जोगाउन र पुस्ता हस्तान्तरण गर्न शनिबार झुम्कामा जिल्ला स्तरीय प्रथम खुल्ला लाखे नाच प्रतियोगिता सम्पन्न गरेको हो। प्रतियोगितामा कोशी प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थको प्रमुख आतिथ्यता रहेको थियो। उहाँले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा विभिन्न समूहले लाखे नाचको धार्मिक महत्व उजागर गरेका छन्। आफ्नो प्रस्तुतिले लाखे नाचको मौलिकता झल्काएका हुन्। कार्यक्रममा नेवार समुदायले नाच्ने कुमारी नाच, जाल्पा नृत्य, नेवारी नृत्य लगायतका मौलिक लोकनृत्य प्रस्तुत गरी प्रतियोगितामा रौनक थपिएको थियो। नेवार देय् दबू जिल्ला समितिको आयोजना र रामधुनी नगर कमिटिको सह आयोजनामा प्रतियोगिताका लागि विभिन्न नगर समितिबाट 14 समूह सहभागी भएका छन्। सबै समूहले लाखे नाच प्रस्तुत गरी धार्मिक महत्व प्रवर्धन गरेका छन्। प्रतियोगितामा प्रथम संस्कृति उत्थान मञ्च धरान लाखे नाच, द्वितीय नेवापुच्च चकरघटी, तृतीय जाल्पा लाखे धरान र सान्त्वना नेवापुच्च इटहरी भएको नेवा देय् दबू सुनसरीले जनाएको छ। क्रमशः प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने समूहलाई रु 30,000, रु 20,000, रु 15,000 र रु 7,000 नगद राशिले पुरस्कृत गरेको छ। प्रतियोगिताको निर्णायक मण्डलमा थर्कमान श्रेष्ठ, सुदन मुनिकार र समीर आचाजु रहेका थिए। प्रतियोगिताको बारेमा जिल्ला अध्यक्ष केदार कुमार श्रेष्ठ बजिमैले धार्मिक मौलिक संस्कृति संरक्षण र प्रवर्धन गर्दै नयाँ पुस्तालाई जागरुक गराउन उद्देश्य रहेको बताउनुभयो। उहाँले धार्मिक आस्थाको महत्व र संस्कृति धरोहर संरक्षणका लागि राज्यले बजेट र नीति निर्माण गरी संरक्षणको कार्य गर्नुपर्छ भन्ने समुदायका युवाहरूले मौलिक नाचहरू अँगालेर संरक्षण गर्न आवश्यक रहेको जिल्ला अध्यक्ष बजिमैले बताउनु भएको छ।
भावी आउने सन्तानलाई पनि, सन्ततिहरूलाई पनि यो संस्कार संस्कृति जगेर्नाका लागि त्यो उद्देश्यका साथ हामीले चाहिँ यो सुनसरी जिल्लामा रामधुनी नगरमा चाहिँ के अरे एउटा ऐतिहासिक पहिलो लाखे
यहाँ राति कति बजीसम्म खुल्ला हुन्छ?
प्रतियोगिता चाहिँ राखेका हौँ। र यो हामीले हाम्रो नेवार जातिको यो चाहिँ तपाईँको साल नै भरि जात्रा भए पनि विभिन्न अरू जात्रा हुन्छ, तर लाखे जात्रा चाहिँ यो नागपञ्चमीदेखि कृष्ण अष्टमीसम्म चाहिँ हाम्रो निरन्तर सहर गाउँ बजारमा चाहिँ निरन्तर हामी चाहिँ घर दैलो के अरे बजार परिक्रमा गर्ने पनि चलन रहेको छ।
अब केही चाहिएछ भने यहाँबाट यसो सोध्ला। फोन नम्बर।
र यसको मेन उद्देश्य अहिले ओझेलमा परेका हुनाले यो नेवार देय् दबू सुनसरीले चाहिँ पहिलो सुरुवात चाहिँ यो लाखे प्रतियोगिता राखेर चाहिँ सुरुवात गरिएको छ। हाम्रो विभिन्न के अरे संस्कार संस्कृति र हाम्रा चाहिँ तपाईँको पञ्चकन्या लगायत के अरे कुमारी नृत्य र धावा बाजा यो र धिमे बाजा अनि बाँसुरी यो विभिन्न खालका उहरू चाहिँ हामी निरन्तर सुनसरी जिल्लाले चाहिँ अब आउने दिनहरूमा पनि यो संस्कार संस्कृतिको जगेर्ना गर्नको लागि चाहिँ हामीले निरन्तर दिनेछौँ भन्ने पनि यहाँहरूलाई सुझाव दिन चाहन्छु। यो राज्यले यसलाई पूर्ण संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि बजेट यसलाई चाहिँ छुट्याउनु पर्छ र राज्यले नै यस कुनै पनि जातिहरूको धर्म संस्कृतिलाई चाहिँ राज्यले नै के अरे सहयोगको र यो संस्कार संस्कृतिलाई चाहिँ प्रबन्धन गर्नको लागि राज्यले भूमिका खेल्दा चाहिँ अझै उत्तम हुन्छ र गर्नु पनि पर्छ।
लाखे शब्द नेवारी शब्द हो। नेवारीमा ला भनेको मासु हो र खे भनेको अन्डा हो। लाखेको मुख्य आहार मासु र अन्डा भएकोले यसैको नेवारीको नामबाट नामाकरण भएको लाखे नाच हो। लाखेले दानव होइन, मानव पनि होइन, म मानव बन्न नसकेको दानव हुँ र दानव बन्न नसकेको मानव हुँ भनेर भन्छन्। त्यसैले मानवीय र दानवीय गुण दुइटै भएको पाइन्छ। लिच्छवी कालमा लिच्छवी राजा गुणकामदेवले लाखे नाच सुरु गरेको पाइन्छ भने लाखेको मुकुन्डो लगाएर नाच्ने परम्परा राजा प्रताप मल्लले चलनमा ल्याएको वरिष्ठ उपाध्यक्ष महेश कुमार श्रेष्ठले बताउनुभयो।
लाखे शब्द नेवारी शब्द हो। नेवारीमा ला भनेको मासु र खे भनेको अन्डा हो। लाखेको मुख्य आहार मासु र अन्डा भएकोले यसैको नेवारी नामबाट लाखे नामकरण भएको पाइन्छ। लाखेले म दानव होइन, म मानव पनि होइन, म मानव बन्न नसकेको दानव हुँ भन्छ, दानव बन्न नसकेको मानव हुँ भनेर भन्छ। त्यसैले लाखेमा मानवीय गुण र दानवीय गुण दुईटै भएको पाइन्छ। लाखेको इतिहास कोट्याउने हो भने धेरै प्रकारका किंवदन्तीहरू छन्, लाखे कसरी उत्पत्ति भयो भनेर।
कार्यक्रममा उपप्रमुख तारा थापाले रामधुनीको पवित्र भूमिमा जिल्ला स्तरीय लाखेनाच प्रतियोगिताले हामी गौरवान्वित भएको भन्दै शुभकामना व्यक्त गर्नुभयो। नेपाल हामी बहुल जाति छौँ। बहुल जातिको कला संस्कृतिमा पश्चिमेली राष्ट्रको संस्कारले अतिक्रमण गरिरहेको हुँदा यसमा संरक्षणका लागि युवा पुस्ताको दायित्व रहेको धारणा व्यक्त गर्दै उहाँले सुझाव दिनुभएको छ।
हाम्रो रामधुनी नगरको यो पवित्र भूमिमा यो प्रथम जिल्ला स्तरीय लाखे नाच प्रतियोगिता आयोजना गर्नुले हाम्रो रामधुनीको पक्कै पनि एउटा चाहिँ हामीले गर्व गर्ने हामीले ठाउँ भएको छ र हामीले एकदमै गौरवान्वित महसुस भएका छौँ। यो ठुलो समुदाय हामीले भेला गरेर आज यो अत्यन्तै राम्रो उत्कृष्ट कार्यक्रम हामीले यहाँ गरेका छौँ, यहाँले गर्नुभएको छ। त्यसको लागि म यहाँलाई पुनः बधाई दिन चाहन्छु, कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी मेचीदेखि महाकालीसम्म विभिन्न जनजाति विभिन्न समुदायमा छरिरहेका छौँ। हाम्रो देश बहुलभाषिक बहुसंस्कृति विभिन्न समुदायमा छरिएर रहेको हाम्रो देश नेपाल, हाम्रो आफ्नै परम्परा छ, आफ्नै संस्कृति छ। हामी विभिन्न जात जातिमा छरिएर रहेका छौँ। त्यसमध्येमा नेवार समुदाय अत्यन्तै एउटा चाहिँ अगाडि बढेको, अत्यन्तै एउटा आफ्नो संस्कृति जगेर्नामा आफ्नो परम्परा संरक्षण गर्नुपर्छ भन्नेमा मलाई लागेको छ र मैले पाइरहेको छु। अहिले हामीले विभिन्न आफ्ना जात जातिका चाहिँ हामीले संस्कार र संस्कृतिहरू जोगाउने कुरामा हामी आज पश्चिमी देशका चाहिँ संस्कृतिहरू हामीले चाहिँ त्यसलाई अनुकरण गरिरहेका छौँ, अप्नाइरहेका छौँ। आज हाम्रो युवा पुस्ता डिस्को र बारमा रमाइरहँदाखेरि यो किसिमको कार्यक्रम आयोजना गरेर पक्कै पनि हामीले हाम्रो संस्कृति जोगाउनुपर्छ, हाम्रो परम्परा कायम गर्नुपर्छ। यी भनेका हाम्रा धरोहर हुन्, हाम्रो पहिचान हो, हाम्रो परम्परालाई हामीले भुल्नु हुँदैन भन्ने कुरा हामीलाई यो कार्यक्रमले प्रेरित गरेको छ। र।
कार्यक्रममा नेवा देयदबु केन्द्रीय उपाध्यक्ष अनिल मास्केले प्रत्येक चिजको दुईवटा पाटो हुन्छन्, राम्रो र नराम्रो। लाखेले सिकाउने सन्देश भनेको नराम्रो कुरालाई छोपेर राख्ने र राम्रा कुरालाई उजागर गर्ने महत्त्व रहेको बताउनुभयो। लाखे अजम्बको दानव भए पनि मानव हितको लागि शक्ति प्रयोग गर्ने लाखेको विशेषता रहेको मास्केले जानकारी दिनुभयो।
प्रत्येक चिजको दुईटा पाटो हुन्छ, एउटा नराम्रो एउटा राम्रो। प्रत्येक व्यक्तिसँग राम्रो पनि हुन्छ व्यवहार हुन्छ, नराम्रो व्यवहार पनि हुन्छ। र लाखेले सिकाउने भनेको हामीसँग भएका ती राम्रा कुराहरू बाहिर निकाल्ने, नराम्रा कुराहरू छोपेर राख्ने। नराम्रा कुराहरूले समाजलाई बिगार्नको लागि, समाजलाई भत्काउनको लागि प्रेरित गर्छ। ती कुराहरूलाई लाखेले छोपेर राख्छ। हामीलाई लाखेले यही सन्देश दिन्छ। लाखे वास्तवमा एउटा अजम्बको दानव हो र उसले त्यो आफूसँग भएका शक्तिलाई चाहिँ मानवको हितको लागि चाहिँ प्रयोग गर्छ।
नेवा देयदब्बु सुनसरी अध्यक्ष केदार बजिमैको सभापतित्वमा आयोजित कार्यक्रममा नेवा देयदब्बु कोशी प्रदेश समितिका अध्यक्ष सीताराम श्रेष्ठ, नेवा देयदब्बु इटहरी नगर अध्यक्ष लक्ष्मी श्रेष्ठले लाखे नाचको महत्त्वको बारेमा धारणा व्यक्त गरेका छन्। लाखे नाच विशेष गरेर धार भुसिया बाजा बजाएर नचाइन्छ। खी पन्छीमा नायख धिमे बजाएर पनि लाखे नाच नचाइन्छ भने मादल र बाँसुरीको धुनमा पनि लाखे नाच नचाइन्छ। लाखे नाच प्रतियोगितामा धरान, इटहरी, इनरवा, बरा क्षेत्रका लाखे नाच समूहबाट सहभागी र प्रस्तुतिले रामधुनी नगरको पर्यटन विकासमा सहयोगको अपेक्षा गरिएको छ।